भर्ने होइन त लघुवित्तको आइपिओ? स्वस्तिक लघुवित्तले सर्वसाधारणको लागि आइपिओ खुलाउने मिति तोकिएको छ। यस भिडियोमा कहिलेदेखि खुल्दैछ, कति किता खुलेको छ र कतिजनालाई पर्छ र कति किताब एप्लाई गर्ने त त्यसको बारेमा जानकारी दिनेछु। स्वस्तिक लघुवित्तले यही साउन 30 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ र आइपिओ भर्ने अन्तिम मिति भनेको भदौ 3 गतेसम्म रहेको छ। सो यही साउन 30 गतेदेखि भदौ 3 गतेसम्मको लागि आइपिओ खुल्दैछ, भर्न नछुटाउनुहोला। कम्पनीले सर्वसाधारणको लागि 1,95,195 किता सेयर निष्कासन गर्नेछ भने प्रति किताको मूल्य 100 रुपियाँ नै हुनेछ र यसको लागि बिक्री प्रबन्धकमा नोबेल इन्भेस्टमेन्टलाई राखिएको छ। यस कम्पनीले पहिलो चरणको आइपिओमा वैदेशिक रोजगारीमा रहेको नेपालीहरूको लागि खुलाएर बाँडफाँड पनि भइसकेको छ भने अब चाहिँ पालो भनेको सर्वसाधारणको लागि रहेको छ। र यो आइपिओ भर्दाखेरि तपाईँहरूले 10 किता मात्रै भर्नुहोला, किनभने यो आइपिओ पर्ने भनेको मात्र 19,519 जनालाई मात्रै पर्नेछ र आइपिओ भर्नेको सङ्ख्या भनेको 20 देखि 23 लाखसम्मको हुन्छ भने यो आइपिओ पर्नको लागि चाहिँ भाग्यमै भर पर्नुपर्ने हुन्छ। र अरू पनि टन्नै आइपिओहरू खुल्दैछ। आइपिओ सम्बन्धित नयाँ नयाँ अपडेट भिडियोहरू हेर्नको लागि भने हामीलाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।